स्टार्ट भइसकेको छ है। यो देखाउन त नभयो।
के नभयो?
टेबल हुनुपर्ने कि यस्तो टेबलमा त।
तामा। तामा देखाउनु।
यसमा लेखेको छु मैले के के भन्ने भनेर बनाएको छु कि।
लेखा।
त्यो बन्द गर्नु पऱ्यो। खुला छ त। के लाउनु थियो के नआफू
बन्द गरेर भनेको थियो।
अरू छ लगाउने त ल।
मेरो प्यानमा सोध्दै भिडियो गरेर अब त्यसो भए। अब तेरो या बाइक।
अब युट्युब याद भयो होला टक्क।
अब त्यो किन्न छ बाइक। कल ना तल कल।
कानाउना।
के खाना ना?
कानाउना हाल्ने। खुला।
हुन?
हुन। Hey guys, good evening, welcome back to my new vlog. तपाईहरू एकदम सन्चै हुनुहुन्छ होला अनि एकदम आरामै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ, एकदम आरामै छौँ। आज चाहिँ भनेको खाना खाइसकेको हामीले एकदमसँगले खानापिना भएर दिनभरि आफ्नो कामधन्दाहरू सबै सकाएर म चाहिँ भनेको साँझ यति बेला 9 बजेको टाइममा आजको भ्लगिङ भिडियो स्टार्ट गर्दैछु। किन भन्दाखेरि दिउँसो त्यस्तो टाइम पनि हुँदैन। र आज मैले भनेको फरक कन्सेप्ट, फरक विचारमा मेरो युट्युबको यात्रा कसरी सुरु भयो अनि चाहिँ सुरु गर्दाखेरि केबाट गरेँ र अहिलेसम्म मसँग के के छ र अहिले अवस्था के छ, थोरै जानकारीसहित आज मेरो सामग्रीहरू मैले यो बिचमा 2024बाट स्टार्ट गरेदेखि पछिसम्म के के कमाएँ त, अर्थात् के के सामानहरू जोडेँ र केबाट स्टार्ट गरेको थिएँ, त्यो कुराहरू तपाईँहरू सबै म देखाउनेछु। बाँकी भिडियोमा हेर्दै गर्नुहोला। मसँग भनेको युट्युबको यात्रा, युट्युब मैले कसरी सुरु गरेँ, अनि कहिले गरेँ र अहिलेको अवस्था के छ, यही भन्न चाहन्छु। मैले सुरुमा युट्युब सुरु भनेको 2024मा, ठ्याक्कै आज एक वर्ष पनि भयो, त्यही भएर पनि मैले यो भिडियो बनाइराखेको छु। एक वर्ष पहिला नेपालमा यही महिना मैले युट्युब च्यानल बनाएर मसँग भिडियो अपलोड गर्न सुरु गरेको थिएँ। अहिले भनेको करिब करिब मेरो च्यानलमा 100 ओभर, लगभग 130-35 क्रस भइसकेको छ भिडियोहरू। चाहे अलि राम्रो या चाहे अलि कम योग्य, के भन्छ, क्वालिटी कम भएको होस्, तर त्यति बेला भनेको मैले कुन मोबाइलबाट स्टार्ट गरेँ भन्दाखेरि मसँग भनेको त्यति बेला रेडमी 10A को यो सेट थियो, जसको मूल्य चाहिँ 3 साल पहिला मैले इन्डियाबाट लिएको थिएँ, 10,000 हो नेपाल, जसको मूल्य 10,000 हो, इन्डियाबाट लिएको थिएँ। यो अझै पनि यो मोबाइल मेरो जस्ताको त्यस्तै छँदैछ। त्यसपछि भनेको हामीसँग हाम्रो फ्यामिलीमा हामीले दुईवटा मोबाइल लिएका थियौँ। एउटा चाहिँ यो भयो, त्यसपछि यो पनि रेडमीको हो, यो चाहिँ फरक हो, यसको मूल्य अझ योभन्दा पनि कमको हो। यो दुईवटा मोबाइल भयो। त्यसपछि मैले भनेको यहीबाट स्टार्ट गरेको थिएँ आफ्नो युट्युबको यात्रा, जसको मूल्य 10,000 थियो। अब 10,000को मोबाइलमा समस्याहरू धेरै भइहाल्छ होइन, त्यति धेरै केही पनि अट्दैन। त्यसपछि भनेको यसको क्षमता पनि धेरै कम हुन्छ, क्यामेरा क्वालिटी पनि त्यति नराम्रो हुँदैन। तैपनि यसले भनेको लगभग लगभग एक वर्षसम्म मलाई सहयोग गरेर अझै पनि यो मोबाइल मसँग छ, अझै पनि काम लाग्छ होइन। त्यसपछि भनेको मसँग के के सामान किनेँ त भन्दाखेरि त्यसपछि मैले एक वर्ष जति बितिसक्यो, त्यसपछि फर्स्टमा मैले यो ट्राइपोड, मैले यो फोटोमा पनि देखाइसकेको छु, अथवा सेल्फी स्टिक, यो सेल्फी स्टिक हो। यसको प्राइस भनेको 1500 आइसी हो। यसको चाहिँ 10,000 आइसी थियो, म अघि नै भन्न भुलेँ। अनि यसको चाहिँ पनि 10,000 आइसी हो, यो दुइटै मोबाइलको। त्यसपछि भनेको मैले यो ट्राइपोड लिएको थिएँ केही महिना अगाडि, 2 महिना, लगभग 2.5-3 महिना भइसक्यो होला। त्यसपछि भनेको मैले यो इयरफोन लिएको थिएँ, यो बोल्टको, यो भने 1000को हो, यो पनि आइसी 1000को, 1000को हो। त्यसपछि भनेको यो पनि मसँग छ। त्यसपछि मैले जोडेको भनेको यो यही हो। त्यसपछि तेस्रो मोबाइलदेखि ट्राइपोड, त्यसपछि इयरफोन, तिनवटा भयो। त्यसपछि लास्ट टाइममा आएर मैले यो मोबाइल जो चाहिँ अहिले म यो फोटोमा पनि मैले अघि नै देखाइसकेको छु, 1800 होइन, 1800को यो माइक किर्नारको लिएको छु मैले। मसँग आइफोन छैन, यसमा चाहिँ एउटा कनेक्टर छ, यो आइफोनको लागि हो। अनि हाम्रो यो मोबाइलको लागि भनेको अलग चार्जर छ। त्यो चार्जर चाहिँ मैले हिजो पनि देखाएको छु।
यसभित्र छ, त्यो चार्जर यो बक्सभित्र छ। अनि यसको कभर भनेको चाहिँ यही हो, यसको मोडल यस्तै छ सेम। अनि क्यामेरा एकदम सानो स्मार्ट साइजको छ। यसमा दुईवटा हुन्छ माइक्रोफोन, वायरलेस माइकहरू, एउटा मैले युज गरिरहेको छु, एउटा चाहिँ यो साइडमा छ। अनि चाहिँ यो पनि बक्स लगभग यो यस्तै यस्तै छ। यो इयरफोनको हो, यो बक्स भनेको यसको माइक्रोफोनको हो, गिर्नारको होइन। अनि चाहिँ मान्छेहरूले धेरै महँगा महँगा सामान युज गर्छन्, तर मैले चाहिँ भनेको महँगो त त्यति होइन, तैपनि बिस्तार बिस्तार च्यानलमा त्यति धेरै राम्रो ग्रो नभए पनि, इन्कम नभए पनि यति सामान चाहिँ एकदम टाइम टु टाइम लिइराखेको छु। आगामी दिनमा पनि तपाईँहरूलाई एक वर्षको यात्रा मैले यसरी सुरु गुजारेँ एक वर्षसम्म होइन। अहिलेको अवस्थामा लगभग ठिकै छ, मोबाइल पनि लगभग ठिकै छ। अनि सबै सामान लगभग करिब करिब मैले लिइसकेको छु। त्यसपछि भनेको अब लिनुपर्ने सामानहरू पनि धेरै छ, अझै छ, धेरै छ। तर अब कहिले हुन्छ, समयले भ्याउँछ भ्याउँदैन, कस्तो परिस्थिति चल्छ, त्यही भन्न चाहन्छु। अनि मेरो युट्युबमा भनेको सब्सक्राइब भइसकेको छ। अब भनेको मलाई वाच टाइम धेरै कम छ, भिडियोहरू त्यति क्वालिटी क्यामेरा नभएर पनि होला, र राम्रोसँग ट्रेभलिङ गर्न नसक्दा र कतै नयाँ सिनहरू नहुँदाखेरि पनि त्यति राम्रो चल्दैन, त्यही भएर पनि भ्युजहरू कम आइरहेको छ। अरू राम्रो छ, ठिकै छ, बिस्तारै बिस्तारै हुन्छ, एकैचोटि कसैको पनि हुँदैन, धेरै मेहनत र परिश्रम गर्नुपर्छ हर चिजमा। I hope guys तपाईँहरूलाई एकदम कस्तो लाग्यो, राम्रो लाग्यो होला। र च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, भीमजी भ्लग्स युट्युब च्यानल छ। त्यसपछि भनेको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आजको भिडियो यति नै। ओके, सबैको शुभरात्रि, सबैको एकदम मिठो सपना होस्। Thanks for watching. Okay, bye bye, good night. Bye.